एक बजाउँछु, दोहोरो बजाउन अलिक सक्दिनँ।
मैले त त्यही मान्छे मर्दाखेरि कहिलेकाहीँ
ए राम्रो गर्यो तिमीले।
ध्रुव त्यसो भोलि जाने कार्यक्रम हजुरको
होइन म कुलाइन पछि 30 गते।
कुलाइन तपाईँकोमा
कालिदास बन्जी जाने भयो कि नजाने भयो त? त्यो कहानी मात्र हो कि 2 वर्ष 3 वर्ष भएर खालि बन्जी भनेको छ यिनीहरूले, जहिले बन्जी भनेको छ।
तपाईँहरू दुईजना डिसिसन, म रेडी छु। ल डिसिसन गर्नुहोस्, म चाहिँ रेडी। तपाईँहरू दुईजना
पिकनिक भन्छ त्यो प्लान क्यान्सल हुन्छ, त्यही भएर अन the spot चाहिँ हिँड्यो, जहाँ पुगिन्छ पुगिन्छ, त्यो हो कि प्लान भने,
ठिक छ। मैले दुईजना दाईहरू, साडु पनि दाई हुनुभयो, दुईजना दाईहरू साथीहरूको कुरा भाइ।
बुझ्यो कि
त्यसरी हिँड्नेमा नारायण परेनन् के,
म सुन्दर दाईको कुरामा पुगेँ। दाईको अहिले बोले जस्तै राम्ररी बोल्नु त म जान्दिनँ, तर दाईले जे भन्नु भने कुरा त्यो रहित पनि हो। किनभने हामी बन्जी गर्न जाने भनिसके पछाडि
मैले पनि तिमीहरूले भन्दा पहिले मैले भनेको छु, मैले बन्जी हानिसकेको छु तिनचोटि।
एक किसिमको इन्टरटेनमेन्टको लागि जाने हो।
सुन न, मलाई बन्जी भने गऱ्यो नारायणले, ओहो प्रदीप दाई मेरो बन्जी प्रत्येकचोटि देख्दा भर कम्प्लेन के अरे नारायणले चाहिँ ल दाई तपाईँको बन्जी म जानु मन छ, ओहो यसपालि आउँदा अर्कोचोटि आउँदा
होइन? साथीभाइलाई
होइन कुरा त फाइनल हो कि भनेको। अब यो कुरो अस्ति एउटा कन्क्लुजनमा जानु पऱ्यो, फाइनल कुरा यो है। अब यसरी गरौँ भनेर
फाइनल कुरो लास्टमा गएर भान्जाल्छु कि यसो भए पनि हुन्छ उसो भए पनि हुन्छ, यिनीहरूले बल गर्छन्, यिनीहरूले डिसिजन दिन्नन् कि
मैले के आराम नारायण ए प्रदीप
भान्जा पनि यसमा
जेसुकै अब भोलि हिँडाउन नि त कुरा नघुमाउ न, हामी हिँड्यौँ।
भान्जालाई पनि भिक्टिम बनाउनु पऱ्यो नि कि यहाँ यो के हामी
यहाँ सुन, एउटा कुरा भनौँ। अब मैले एउटा कुरा बोल्छु, तिमी जस्तो र म जस्तो नारायण अलि छैनन्। नारायणले फ्यामिली बोकेर आएछन् सबैजना कुलाइनको लागि भनेर। मैले त्यो कार्यक्रममा नारायणलाई छुटाउन म चाहन्न, बरु बन्जी नहानौँ होइन। बाई चान्स समय परिप्रेक्ष्यले हामीलाई चाहिँ भोलि गएर पालो पाइन र हामी बस्नुपर्ने कन्डिसन र नफर्केर आउन सक्ने कन्डिसन र नारायणलाई उहाँ बस्नुपर्ने कन्डिसन र भने यहाँ त पछि त कुलाइन्छ नि, नारायणलाई त रोक्नु भएन नि।
हामीले टार्गेट पर्दैन होला है, हामीले टार्गेट पर्दैन होला है।
त्यो त हुँदै हुँदैन।
हो यो कारणले चाहिँ
बन्जी नहान्ने कुरो छुट्टै छ, बन्जी नहान्न पाइला त्यो आफ्नो छुट्टै छ।
होइन त्यो गन्तव्य पनि त भएन नि।
तर 6 बजे
एउटा चाहिँ पोखरा जाम भनेर गएको मान्छे चाहिँ यता चाहिँ
उहाँबाट 6 बजी हिँडे पनि 7-8 बजे यहाँ हिँड्छ नि साँझ। उहाँ किन भुल्नुपर्छ र? 6, 5, 4 बजे 5 बजीसम्म थाहा पाइहाल्छ
यिनले फेरि
डन गरेर मलाई म्यासेज पठाएपछि म त्यो म्यासेजले हिँडेको मान्छे हुँ कि, म त्यो म्यासेजले हिँडेको हुँ कि।
आउनु भएको त एक दिनको मात्रै टाइम हुँदाखेरि
त्यो म्यासेज आउँथेन भने म भनिसकेँ त म आउँदिन थिएँ।
होइन
होइन।
ल त्यसो भोलि
कहिले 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 सुपारी दिएर जग्गी हुन्न कि अब विशेष परिस्थितिमा त
म चाहिँ हामीले सुपारी दिएकै होइन हिजोको सुपुसा।
हो, भोलिको कार्यक्रम यसो भयो। ध्रुव दाई पनि
यता यता सुन है, मैले भन्छु,
होइन सुपारी काटेको भए अलग त
खाली हुनुहुन्छ नि भोलि? भोलि हजुर पनि खाली हुनुहुन्छ नि?
यिनले हाम्रो भोइस सुनेर,
छैन, म भोलि काम छ मेरो,
काम हुन्छ।
यिनी हाम्रो भोइस सुनेर आएका छन् होइन, हाम्रो भोइस सुनेर आएका छन्, बन्जी जाने भनेरै आएका छन्।
काम छ मेरो।
हो
तर यिनलाई नारायणले फ्यामिली लिएर आएछन् भन्ने त उहीँ थाहा थियो नि त। यहाँ आएपछि अहिले नजानु भन्नु पर्यो।
दाइ यसलाई अब टुङ्ग्याउनु पऱ्यो, यसलाई टुङ्ग्याउनु।
नारायणसित पर्सीको सुन है, फेरि म यो पनि भन्छु, नारायणसित पर्सीको दिन खाली रहन्थ्यो भने चल भाइ भनेर मैले पनि भन्थेँ।
सुन,
पर्सि नारायणसित समय छैन, पर्सि नारायण कुलाइन हो, यिनीहरूको कार्यक्रम पनि छ, बोका दिनुपर्ने छ, घर परिवार सबै फ्यामिली जुटेर आएका छन्, त्यसलाई डिस्टर्ब नगरौँ न त भन्ने
छैन छैन, तपाईँ हामी सबै सँगै खाने बसेर
होइन यसो हो कि मैले कसो बुझेँ भने मैले यत्र आएकोहरूमा जतिसुकै जति कुरा आएर पनि कुल मिलाएर कालिदासलाई जाने मन छैन भन्ने बुझेँ मैले।
हिसाबले मैले चाहिँ
हो, I love you.
होइन।
यत्र आयो जति कुरा आएर पनि जताबाट पनि लिएर गयो तिमीले, नारायण थिन्जे लिएर गयो हुन्।
कालिदास सुन, एउटा कुरा ढुक्क भयो फेरि, एउटा कुरा ढुक्क के भयो भने कालिदास अहिले मोटरसाइकल स्टार्ट गर, अहिले भर्खरै जाम भनेर, अहिले भर्खरै जाम भने नि म रेडी छु कि।
यसो गरौँ, मैले टुङ्ग्याएँ कि मैले यो टुङ्ग्याउने भिडियो बनाउनु दाइ।
म त्यस्तो मान्छे, म त्यसको लागि आएको।
अहिले कसैले लान्दैनन् भनेर जाने नि।
यसो गरौँ, भोलिको कुरा
टुङ्ग्याउनु पर्दैन।
यस्तो भयो कि अहिले यत्र आएर कुरा गर्दाखेरि के भयो भने अर्का खन्दा बन्दुक राखेर पड्का जस्तो कुरा भयो कि।
एउटा यसो गरौँ, एउटा निचोडमा जानु पऱ्यो। भोलि यसो गरियो दाइ, भोलि गरियो भने
मैले नारायणको मनस्थिति पढेर बोलेका कुरा हुन् कि नि, मैले सङ्गत गरेको मान्छे हो, मैले
जान मन लागेका साथीभाइ जे
तिमीले भनेको पनि सही कुरा हो, फ्यामिली आउनु आएको छ, सकेसम्म उनलाई घर बस्यो भन्ने
मनस्थिति बुझिएको छु कि पछि दिउँसो म आएपछि चाहिँ मैले बुझिएको छु कि नारायणको मनस्थिति।
अहिले भान्जाले के भन्छन् थाहा छ? भान्जाले हाम्रा कुरा तिमीले छोडिदेऊ भने तिमी जानी पनि नानी केही पनि नानी किन बोल्यौ भन्छन्, चुप्प लाग्यो।
अझै पुगेँ होइन म एउटा छलफलमा म एकछिनमा फोन आयो ठ्याक्कै
भोलि यसो दाइ,
अब अरू कुरा छोड, अब म यो कुरा पनि सहमत छु, यो
घर
सुन दाइ,
कुरा पनि सहमत छु। फेरि
हो
दार्जिलिङ भनेको
नारायणलाई छोडौँ, दुई भाइ जाऊँ,
होइन कुरा भयो मेरो त्यहाँ अहिले मैले
होइन होइन नि, मलाई छोडेर तपाईँ जानै जानु न।
म रेडी छु।
भोलिको कुराको कुरा गरेँ क्या मैले।
ल सुन्दरको बाइक लिएर दुई भाइ गएर भोलि बन्जी हानेर आऊँ।
भोलि हामी सबै दाजुभाइ आनन्दले जाऊँ, रानीमहल पुगेर फर्कियो, रानीमहल पुगौँ,
हुन्छ।
फाइनल
मलाई पर्सि बस्दा पनि समस्या छैन, तपाईँलाई पर्सि बस्दा पनि समस्या।
फाइनल भोलि कार्यक्रम त्यही हो।
ल डन, ल भोलि बाइक लिनु,
तर यो ओह्रालो झर्न सकिन्छ भने मात्रै है।
कच्चो
मैले चाहिँ
दुई भाइ डन गरेर आइयो।
बाटो छ तर जान सकिन्छ।
ल म गएँ कि।
म पनि गएको छैन नारायण, सकिन्छ भन्छन्।
वाकेर पनि लान पाएको
सुरो खिमे पनि
होइन। त्यो लिनलाई त कति महिना लाग्यो यिनले अँ भन्नलाई
होला होला। अर्थ कान छ आज यो
2-3 लाखमा यिनीहरू अल्झिएका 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 गरे।
नजिक।
यिनले 23-24 भन्ने, उसले 27-28 जति भने। त्यहाँबाट गर्दा गर्दा तर त्यहाँ बिचमा अर्को पसिया रहेछ फेरि, हेर्नुहोस् है, त्यो यता मिलाउने यता मिलाइदिए बापत यसो भन्ने रहेछ। त्यहाँ त्यसलाई पनि छेक्का काटेर जिम्माले नागेर त्यहाँ फ्याँकाइदिए।
ठडो।
उसलाई दिनभन्दा तिमीसितै घटेर गर्छु भने डाइरेक्ट भेट भएछ नि उनीहरू।
यो भिडियो काटौँ।
डाइरेक्ट।